नमस्ते सबैजनालाई, म विक्रम मलाकी। स्पेसल्ली हजुरहरूले देश विदेशबाट हाम्रो यो मलाकी च्यानल, मलाकी प्रो भन्ने च्यानल हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु फर्स्टमा। र अहिले चाहिँ म केही सूचनाहरू बोकेर तपाईँहरूको माझमा आएको छु। एकदम खुसीको खबर भनौँ न, विगत केही समयदेखि तपाईँहरूको साथ, तपाईँहरूको माया पाएकी हाम्रो सानी नानी पुजा देबकोटाको गीत चाहिँ यो भिडियो चाहिँ यसै शुक्रबार हाम्रो बसन्त सापकोटा सरको युट्युब च्यानलबाट आउँदैछ। सो हजुरहरूले एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्नलाई नै यो भिडियो बनाएको छु। कृपा गरिकन हजुरहरूको साथ सहयोग हामीले ठुलो आशा गरेको छु हजुरहरूको माझमा। र विशेष गरी यो भिडियोको लागि हेल्प गर्नुभएको थियो होइन, उहाँहरूको पनि म नाम लिन चाहन्छु, किनभने यस्तो सपोर्ट साथ हामीलाई एकदमै जरुरी पनि थियो र हामीले भनेका पनि थियौँ। त्यही कारणले गर्दा फर्स्टमा हाम्रो शिवहरि अधिकारी, उहाँ चाहिँ हाल युएसएमा हुनुहुन्छ, उहाँको घर चाहिँ पोखरामा हो। उहाँले पनि यो भिडियोको लागि साथ सहयोग दिनुभयो, एकदमै धन्यवाद हजुरलाई। र सेकेन्डमा हुनुहुन्छ हाम्रो रितु सिस जापानबाट, उहाँलाई पनि एकदमै धन्यवाद, उहाँले पुजा नानीको भिडियोको लागि हेल्प गरिदिनु भयो। र बाबुलाल लामा हुनुहुन्छ इजरायलबाट, उहाँलाई पनि एकदमै धन्यवाद नानीको लागि सपोर्ट गर्नुभएकोमा। त्यसपछि दुबईबाट हुनुहुन्छ राजकुमार विक अविरल, उहाँलाई पनि एकदमै धन्यवाद, किनभने हजुरहरूको साथ सपोर्ट मायाले गर्दा आज यो भिडियो बनेको छ। त्यसै गरी बसन्त सापकोटा सरले पनि भिडियोको लागि पनि सपोर्ट गर्नुभएको थियो, अनि उहाँ मार्फत पनि हामीले सपोर्ट पाएँ। अनि सबै कलेक्सन प्लस गर्दाखेरि चाहिँ लगभग 50% जति कलेक्सन पुग्यो भनौँ न भिडियोको लागि। र अझै केही 50% बाँकी कलेक्सन चाहिँ मैले साथीभाइसँग यताउता गरेर होइन मिलाएँ, जस भिडियो बनाएको छु। अब चाहिँ शुक्रबार रिलिज हुँदैछ यो भिडियो हजुरहरूको माझमा। सो हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र भिडियोको लागि मात्र नभएर नानीको हरेक कुराहरूमा सहयोग गर्दै आउनु भएको थियो पहिलेदेखि नै। हाम्रो विद्या भट्टराई दिदी हुनुहुन्छ, दुबईमै हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो आरती विक दिदी हुनुहुन्छ, अनि अनु छेत्री दिदी हुनुहुन्छ, उहाँहरूले नानीको लागि सपोर्ट गर्नुभएको थियो विगतको दिनहरूमा, एकदम धन्यवाद उहाँहरूलाई। र साथमा लास्ट टाइम हामी युकेबाट हाम्रो एकजना सर पनि आउनुभएको थियो, गणेश केसी सर, उहाँले पनि घरमै जानुभएर नानीको लागि हेल्प गरिदिनु भयो, उहाँलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत। र अहिले चाहिँ हामीले सुटिङ टाइममा भएको केही झलकहरू, केही रमाइलो कुराहरू हजुरहरूको माझमा देखाउँदैछु। सो हजुरहरूले हेरेर साथ दिनुहोला। धन्यवाद।
हामी अहिले कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका छौँ, जसमा चाहिँ हाम्रो पुजा देबकोटा नानी को घरमा हामी सुटको लागि आएको छौँ। आज हाम्रो दोस्रो दिन हो। यहाँ चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै व्यस्त छ सुटको लागि एकदमै। हाम्रो
रेडी।
ल रेडी, ल रोलिङ गरिदिनु ल, एक्सन आऊ पुजा। हो सट्ट मम्मीलाई हेर्दा हाँस्दै। हो ठिक छ त।
पहिला यही हाल नि, एउटा मिट काटौँ अनि
पूजाको भाइ त्यत्रो भएछ हेर है, टलक्क टल्केछ त्यो।
भएन, माथि हेर, माथि
दाइ रोलिङ ल एक्सन हाँस्यो बिस्तारै।
रोलिङ।
हो आमामा हो ल त्यसको हाल
त्यहाँबाट त्यहाँ हेर्ने फर्स्टमा तान्ने है। म उतैबाट आउँछु, अहिले फोकस चाहिएन, फर्स्टदेखि चाहियो फोकस। ल रेडी,
रेडी हो काका? काका रेडी हो? ल दाइ
आउनु।
हजुर हुन्छ, पाउनु आउनुहोस्। रेडी है सबैजना आफ्नो है।
रोलिङ।
ल एक्सन ल ताली बजाऊ कान्छी। ओ घुमे काका घुम घुम काका घुम, दिनभरि घुमेर बस्ने।
कोही हो
ओहो
अघि पछाडि राखेर आउट भने आउट भने।
रोलिङ हुँदै
रोल।
ल आउनु काका आउनु।
हजुरहरूले हाम्रो हरेक कुराहरू हेर्दै आउनु भएको छ, एकदम धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो च्यानलको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यो मलाकी प्रो च्यानल चाहिँ हामीले यस्तै नेपालमा रहेका दिनदुखी गरिब जो जति सडकमा हुनुहुन्छ अनि अथवा भनौँ न शारीरिक अपाङ्ग हुनुहुन्छ, जस्तो सुकै भए पनि एउटा आर्थिकदेखि लिएर मानसिकदेखि लिएर हरेक कुरामा कमजोरी व्यक्तिहरूको लागि चाहिँ केही सपोर्ट गर्नुपर्छ भनेर चाहिँ यो युट्युब च्यानल मैले खोलेको हो। र यसको विशेषता भन्नुपर्दाखेरि जसको पनि हामी इन्टरभ्यू लिन्छौँ होइन, त्यसबाट आएको 50% भन्दा बढी चाहिँ हामीले जसको इन्टरभ्यू हो उहाँलाई नै दिनेछौँ र जसको भिडियो हो उहाँलाई नै दिनेछौँ र अन्य जुन फाल्टु भिडियोहरू पनि यस च्यानलमा हालिरहेको हुन्छ, किनभने त्यस च्यानलबाट आएको फाल्टु भिडियोको 50% पनि हामीले यस्तै सोसल वर्कको लागि युज गर्नको लागि नै बनाएको हो। सो हजुरहरूको साथ अनि मायाको सपोर्ट आशा गरेको छु। सानो छोटो समयमा धेरैले सब्सक्राइब गर्नुभएको छ अनि धेरैले हेरिदिनु भएको छ, एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो युट्युब चाहिँ हजुरको आफ्नै सम्झेर प्लिज हजुरहरूले पनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।